गएको थिएँ नि।
अँ।
त्यो बेलामा के?
जय गोरखकाली। अब त्यो दसैँमा मामाले टिका लाउन आएको, अब यत्रो आइसके माइला मामा घर पत्तै लाग्दैन। अब कसलाई सोध्ने हो, कहाँ जाने हो? यसो आशीर्वाद दिउँ भनेको मामालेतिर छैन। बुझ्यो, बुढो दिमाग बिर्स्यो। पहिला त यो जङ्गलहरू थिएन, अब यत्र चाहिँ खेतीयोग्य जमिन छोडेर गाउँलाई जङ्गलै जङ्गल बनाएर दुआना र एकाना किन्नलाई सहर पसे। पहिला त यो गाउँ हो नि, अब सबै चाहिँ जङ्गल भयो। अब के गर्ने, सबैलाई सहरीकरण लगाइसक्यो। यत्रो गाउँको खेतीयोग्य जमिन चाहिँ बाँझो छोडेर सहरतिर दुआना र एकाना किनेर चाहिँ बस्न थालिसके। अब यो गाउँ हेर जङ्गल भएको, के गर्ने? सबैलाई सहरमा बस्ने मिठो मसिनो खाने रोग लगाइहाल्यो। ओ पिर लाएर आउँछ मलाई एकदम, के गर्ने? जय गोरखकाली। अब मामाको बारेमा कसलाई सोधौँ, कहाँ गएर बस्नुभएछ, बसाइँ सर्नुभयो कि? थाकियो, घोकी पनि लाग्यो। अरे वर्षौँ पछि मामा भेट्न आएको, मामाको घर पनि छैन, नचिने हो, बुढो दिमाग भइसक्यो। बा नमस्कार। यता हाम्रो माइला बराठे माइला भएको घर थियो, कहाँ जानुभएछ कुन्नी, हजुरलाई थाहा छ त?
छैन, मलाई थाहा छैन।
ए गुरु नमस्कार।
नारायण हजुर के छ?
यहाँ मेरो तल बराठे बा बराठे बा भन्थे, मेरा माइला मामा हुन्। मामा कहाँ टिका लाउन आएको, मामाले गाउँ त जङ्गल भएछ, कहाँ गयो होला हजुरलाई थाहा छ?
मलाई थाहा त छ है। अब यहाँ पहिलो गएर उता गएका हुन् है, पहिलो गएर उता गयो, अब उनी कहाँ गए मलाई थाहा भएन हजुर। अब के गर्नु?
यसो आशीर्वाद लिउँ कि भनेर मामा कहाँ आएको, मामा त छैनन्।
ए म के आशीर्वाद आउनु चाहिँ म दिन्छु भन्नु न।
मेरो मामाको आशीर्वाद लिन पर्यो पहिला।
अरे मामा पनि देवघाट गयो, म पनि देवघाट गयो, मैले देवलाई नि त आशीर्वादहरू भन्नु।
भइहाल्छ नि, भइहाल्छ नि, तपाईँ पनि मामै पर्नुभयो।
अब के आशीर्वाद दिनु भइहाल्यो नि।
दसैँको टिकाको आशीर्वाद हो नि।
शुभकामना, दसैँको शुभकामना धेरै धेरै राम्रोसँग गर्नु होला काम। छोरा बुहारीलाई राम्रोसँग मिलाएर राख्नु होला, आमालाई धोका नदिनु, बालाई धोका नदिनु है। उच्च उच्चको काम गर्दै जानु। त्यही हो मेरो आशय, त्यही हो।
म त मामा घर त पत्ता लाउन पर्यो नि, बल्ल बल्ल आएको।
अब पत्ता लगाउनु अब तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न, कहाँ छ अब त्यो है। अब हो तल गएका हुन् है, अन्त मैले देखाएको छैन कहाँ उयो त्यहाँनिर अहिले नयाँ घर बनिसक्यो होला।
हजुर हजुर,
अब त्यति जानुहोस्, अब पत्ता लाग्छ होला।
ल ल ल। आज माइला मामाको खोज्दैमा चाहिँ दिन गयो। गाउँ यतै हो छैन, सब बोट बिरुवाले ढक्कमक्क बोट बिरुवा चाहिँ पलाइसकेछ। न माइला बाईको माइला मामाको गाउँ छ, न माइला मामाको गाउँ छ, न माइला मामा नै हुनुहुन्छ। कुन साइडमा निस्केर आएछु कुन्नी, म बुढो पारा लाग्ला जस्तो छैन।
बुढी पनि आउँछु भनेकी थिई, नआएर राम्रै भयो। यस्तो दुःख पाइयो।
के भएछ? बोल्दा नि बोल्नु भएन। अब फिरन्तिनी आमा पनि हुनुहुन्न, कहाँ चाहिँ जानुभएछ? के भएछ यी बालाई? मलाई खोज्न आउनुभयो होला यता। आफू पनि एक्लै छु, बा पनि एक्लै हुनुहुन्छ। बोलेको भए त सँगै फर्किनुहुन्थ्यो। आमा पनि हुनुहुन्न। आमा आएको भए त पक्कै बोल्नुहुन्थ्यो। बा किन बोल्नु भएन? मैले बोलेको नसुन्नु भयो हो कि मसँग रिसाउनु भएको हो कि के भएछ यो बालाई? ल जेसुकै होस्, अब त्यहाँ परसम्म जान्छु, अनि त्यसपछि आमालाई गएर सोध्नु पर्ला। यो दसैँको बेलामा एक्लै हिँडेको, साथीहरूसँग आएको, साथीहरू पनि कहाँ गए गए। मम्मीले त नजा नजा भन्दै हुनुहुन्थ्यो। एकचोटि मम्मीलाई चाहिँ फोन गर्नु पर्यो। हेलो मम्मी, यहाँ त कस्तो रमाइलो रहेछ। त्यही त, एकदम रमाइलो छ। अब हजुर र म नि एक दिन आउनुपर्छ घुम्नलाई। धेरै रमाइलो भइरहेछ। साथीहरू पनि मसँगै छन्। हजुर हुन्छ। अनि बाबा नि? ए वनतिर? ए ल ल, म अब यतातिर घुम्दैछु। अनि सुन्छ न, फिरन्ते बालाई देखेको थिएँ, तर फिरन्ते बा त बोल्दै बोल्नु भएन। अनि आमा नै हुनुहुन्न थियो, एक्लै हुनुहुन्थ्यो बा त। हजुर। हो, बोल्दै बोल्नु भएन बोलाउँदाखेरि। हजुर होला होला, केही भएको होला। ल ल, म यतातिर घुम्दैछु, त्यहाँ आएपछि सबै कुरा भनौँला। ल ल राख्दै मम्मी, नआत्तिकन बस्नु क्यार। ल ल ल। साथी छुटेको कुरा त भनिनँ, अब साथी खोज्न जानु पर्यो, त्यसपछि घरतिर लाग्नु पर्यो।
होइन बाबु, कता पुगेर आयौ?
म काम गरेर आएको नि।
अनि मेरो घरमा उहाँ धारा बिग्रिरहेको थियो, कति फोन गर्छु कहिले आउँदैनौ त।
ए दुनियाँका काम गर्दै हिँड्ने हो त म।
अनि बोलाउनु बित्तिकै आउँथ्यौ।
भोलि आउँला।
ल म फोन गर्छु, आऊ है बा।
हवस्।
ल बाबु ल।
नानी पनि मन्दिर आउनुभएको?
हजुर आमा, आज मङ्गलबारको दिन दर्शन गरौँ भनेर आएको, अनि फेरि एकजना भेट्न पनि यहीँ आउँछु भन्नुभएको छ। हजुर पनि आउनु भएको रहेछ त।
आएको नि, म पनि यसो मन्दिर आएको हो।
ए
हस् त, अब धेरै बेर बस्नुहुन्छ कि म लागेँ?
जा मामा। नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
यता बसौँ न, आउनुहोस् न। अस्ति बिहेमा भेट्दाखेरि त केही कुरा जरुरी नै थियो जस्तो गर्नुभएको थियो, आज फेरि भेट्न बोलाउनु भयो, भन्नुहोस् न के हो त्यस्तो कुरा,
एउटा इम्पोर्टेन्ट कुरा थियो, त्यही भएर म त कहिले भनौँ कहिले भनौँ जस्तो भएर आज फोन गरेर बोलाएको।
भन्नुहोस् न।
विगतमा एउटै छिमेकी भएर बसियो, वल्लो घर पल्लो घरको होइन, धेरै कुराहरू थिए, कतिपय कुराहरू भनियो होला, कतिपय कुराहरू भन्न बाँकी नै थिए। ती कुराहरू भनौँला भन्दा भन्दै समयले कहाँ पुर्यायो कहाँ पुर्यायो थाहै भएन। आज थोरै कुराहरू भनौँ कि जस्तो लागेर तपाईँलाई फोन गरेर बोलाएको।
हजुर, मलाई पनि धेरै कुराहरू मनमा खेलिराखेको थियो, केही कुरा गरौँ गरौँ जस्तो भइरहेको थियो, ठिकै भयो, अब कुरा गरौँ न त।
सम्बोधन त अब मैले बहिनी नै भन्छु है, कुनै दिन सम्धिनीमा परिणत भइएको थियो, त्यो सम्बन्ध पनि सकियो। एउटा दिदीबहिनीको नाताले धेरै कुराहरू छन् मनभित्र गुम्सेका, त्यही फुकाउँछु है आज। मेरो विगत जान्न मन लाग्छ भन्नुभयो, हो त्यो विगत मैले आजसम्म कसैलाई पनि भनेको छैन र कसैलाई भन्दिनँ पनि भन्ने लागेको थियो। आज म तपाईँलाई भन्छु है,
विगत सबैको एउटै हुँदैन, राम्रा कुराहरू यादको लागि पनि राख्नुपर्छ र नराम्रा कुराहरूलाई मेटाइदिनुपर्छ। अनि मेरो मनमा लागेको तपाईँलाई श्रीमानको बारेमा सोद्धाखेरि कहिले पनि जवाफ दिनु भएन, किन नि?
किनकि मैले आवश्यकता नै ठानिनँ। मेरो घर परिवार श्रीमान छन् भनेर मैले कहिल्यै पनि आफ्नो हक जताउन चाहिनँ र कहिल्यै पनि श्रीमान भएको आभासै गरिनँ। त्यसैले पनि मैले यी कुराहरू कहिल्यै पनि अगाडि आउनै नदिएको हो।
आखिर के थियो र त्यस्तो कारण? त्यति बेला त मैले कर गरिनँ, आज त म सोध्छु पनि र हजुरले भन्नु पनि पर्छ।
मलाई भन्नै मन छैन, भन्न नपरे पनि हुन्थ्यो झैँ लाग्छ।
आज मलाई यो रहस्य जान्नु नै छ, किनकि त्यो विगतको एक रहस्य बाहिर ल्याउनु छ र कसैलाई जानकारी गराउनु छ।
मलाई थाहा छ तपाईँलाई त्यो कुरा जान्ने मन छ भनेर, तर म त्यो विगत भन्छु तपाईँलाई। एउटा बाचा गर्नुपर्छ तपाईँले मसँग, किनकि यी कुराहरू जुन मैले भन्छु नि हजुरलाई, त्यो कुरा कसैलाई पनि भन्न पाउनुहुने छैन।
कस्तो बाचा होला भन्नुहोस् न, म जस्तोसुकै बाचा पनि पुरा गर्न तयार छु।
मेरो विगत सुन्न चाहनुहुन्छ नि, सुन्नुहोस्। म भित्रिँदा मेरो दिदीको घरमा दिदीकी बहिनी होइन सौता बनेर भित्रिएकी थिएँ। म मेरो दिदीकी सौता बनेर त्यो घरमा भित्रिएकी थिएँ। सौता भन्ने कुरा मुटुमा बिझाउने काँडा मानिन्छ हाम्रो समाजमा। हो, त्यही काँडा थिएँ म। मलाई दिदीले धेरै माया गर्थे, तर म भने गर्थिनँ। मलाई बहिनी मान्थे, तर म सौता मान्न लागेँ। उसको मुटुमा बिझाउने किला भएँ या भइन, तर मेरो मुटुमा बिझाउन थालिन् दिदी। किनकि मलाई मनमा एक किसिमको डर पैदा भएको थियो। दिदी निसन्तान थिइन्, म दुई सन्तानकी धनी। मलाई मनमा घमण्डले उग्र रूप लिन थालेको थियो। सासू ससुराले माया गर्नै पर्छ, श्रीमान एकलौटी हुनै पर्छ, अनि छोराछोरी मात्र मेरो काखमा हुनुपर्छ। उसलाई मम्मी भनेर उसको काखमा नजाउन् यो चाहन्थे म। तर छोराछोरी मेरो भन्दा बढी उसको काखमा रमाउन थाले, मलाई भन्दा बढी उसलाई पछ्याउन थाले। अनि श्रीमान पनि उसकै अघि पछि भइरहने, सबले उसलाई माया गर्ने, मलाई एक्लो बनाएको महसुस हुन थाल्यो। माइतीले पनि उसैलाई माया गर्ने, घरकाले पनि उसैका कुरा सुन्ने, जसले जे भन्यो त्यही मान्ने।
सबले उसलाई माया गरेको देखेर मलाई साह्रै राह हुन थाल्यो। यसलाई घरबाट निकालेर एक्लै राज गर्न पर्यो भन्ने सोच आयो। तर
ल अब सासु बुहारी गफ गर्दै गर्नु, म चाहिँ यसो बाहिरतिर आउँछु, नयाँ बुहारीसँग गफ गर्नु आमा।
त्यसलाई निकालिदिने त।
खै मैले कोसिस त कति गरेको आमा निकाल्नलाई, सकिनँ। बुढोको त्यति प्यारी छ हो, कहाँ निकाल्न सकिन्छ र? मेरो भन्दा बढी कुरा उसैको सुन्छन्। सक्दिनँ आमा, सकिनँ। अब त बिहे भएको पनि यत्तिका वर्ष भइसक्यो, दुईटा सन्तान पनि भए। खै आमा, तर सोचे जस्तो केही पनि पाइन जस्तो लाग्यो मलाई त।
तँ के खान आएकी मेरो छोराबुहारीको कोठामा? मलाई त तेरो अनुहार नै हेर्न मन छैन। तैँले के दिन सकिस् यो घरलाई? मेरो कान्छी बुहारी हेर त, नाति नातिना दुवै दिए उसले।
कसै गर्दा पनि सकिनँ। सासूकी कान्छी बुहारी, श्रीमानकी प्यारी श्रीमती बन्न चाहे। धेरै कोसिस गरे तर सकिनँ। मौका खोज्दै थिएँ। एक दिन सासु बुहारी झगडा गरिरहेको देखेँ। त्यही मौका छोपेर मैले दिदीलाई बेसरी कुटेँ। सोचे सासु बुहारी झगडा गरेर दिदी घाइते भएको बनाउला भन्ने सोच मनमा थियो, तर श्रीमान त्यति नै बेला आएर देख्नुभयो। त्यसपछि भोलिपल्टको परिणाम राम्रो हुन्न जस्तो लाग्यो, किनकि त्यो रात त्यत्तिकै बितेको थियो। त्यो रात बित्नै लाग्दा मेरो मनमा एक किसिमको डर पैदा भयो। भोलि उठेर मलाई केही हुन्छ, मलाई कसैले केही गर्छन् कि भन्ने त्रास मनमा आउन लाग्यो। त्यसैले म राति नै छोराछोरी लिएर घर छोडेर हिँडेँ। छोराछोरी लिएर हिँडेको दिनदेखि सुख कहिल्यै पाइनँ। धेरै दुःख कष्ट सङ्घर्ष गरेर छोराछोरी हुर्काएँ, बढाएँ, पढाएँ। छोराको बिहे भयो, बाहिर गयो। छोरी पनि ठुली भई आफ्नै सुर गरी, त्यो त तपाईँलाई थाहा छँदैछ। बुहारी पनि झगडा गरेर माइत गएर अहिलेसम्म माइतै छ, फर्केर आएकी छैन। कहाँ छे के छे आमा, उसले सोधेकी पनि छैन, खोजेकी पनि छैन र मैले पनि खोज्न आवश्यक ठानिनँ र मैले भएको घर पनि बेचेर अहिले म यत्तिकै हिँड्दैछु। दाई भाटामा गएर बसिरहेको थिएँ। बहिनीको अहिले दाईको छोरी भदैनीको बिहे भयो अनि ढुक्कले बसिरहेको छु। तर म फेरि फर्केर त्यही दिदी मानौ सौता श्रीमान भाटामा जाउँ या नजाउँ, म दोधारमा छु। एक मन भन्छ जाउँ, अर्को मन भन्छ नजाउँ। खै अब के गर्ने सोच्नै सकिरहेको छैन। अझै केही समय सोध्छु, त्यसपछि समय कस्तो आउँछ। मिलेसम्म छोरा आएपछि छोरालाई लिएर जाउँ भन्ने सोच आइरहेको छ। हेरौँ त्यही पनि के हुन्छ। यही हुन् मेरा विगतहरू।
पह तिमीहरूलाई मैले जानेको छु।
सुन्नुभयो नि मेरा विगतहरू यिनै हुन्। त्यसैले त म कोट्याउनै चाहन्न। जब विगत कोटिन्छ तब मन साह्रै भारी भएर आउँछ, साह्रै भकानिन्छ। मलाई कति पनि खुसी लाग्दैन। अब न उहाँहरूलाई भेट्न जाउँ, न सदाका लागि उहाँहरूसँग लुकेर बसौँ। म अझै पनि दोधारमा छु।
सुन्दाखेरि त विगत धेरै नै दुःखदायी रहेछ, तर मेरो सल्लाह मान्नुहुन्छ भने चाहिँ उहाँहरूलाई खोजेर उहाँहरूसँग बस्दा नै तपाईँलाई राम्रो हुन्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ कुन्नी? मेरो नानीले त धेरै कुरा गर्छे, उता गइराख्छे, धेरै खोज्नुहुन्छ अरे अनि धेरै कुरा गर्नुहुन्छ भनेर भनिराखेकी हुन्छ। त्यही भएर मात्रै मैले हजुरलाई भनेको। जहाँसम्म लाग्छ मिलेर बस्दा नै राम्रो होला।
खै के गरौँ के गरौँ त, मैले त अझै पनि सोच्न सकिरहेको छैन। के गरौँ के गरौँ।
उहाँहरूलाई भेटेर दुखी हुन्छु कि खुसी हुन्छु नै थाहा छैन। उहाँहरू खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ त्यो पनि थाहा छैन मलाई। तर एउटा कुरा नि, यो कुरा चाहिँ उहाँहरूलाई कहिले पनि नभन्नु होला है। एउटा लक्ष्य छ मेरो, त्यो पुरा भइसकेपछि सायद म आफै उहाँहरूलाई खोज्दै जान्छु होला है।
ठिकै छ, म यो कुरा कसैलाई पनि नभनौला, तर पनि हजुरले एकचोटि सोच्नुहोस् है। हुन्छ, म लाग्छु अब। नमस्ते। हस्।
Peace.